सम्पूर्णमा नमस्कार। म Vishal Pariyar, General Secretary, District Council for School Games and Sports, Kalimpong District. र भर्खरै मात्र 64th Pre Subroto Cup Inter School District Level Football Tournament सम्पन्न गर्नु सकियो हाम्रो काउन्सिलबाट। र यस वर्ष सुब्रतो मुखर्जी कपमा कालिम्पोङ जिल्लाका विभिन्न स्कुलहरूले पार्टिसिपेट गरेका थिए र गत वर्षभन्दा यस वर्ष बेसी स्कुल्सहरूले पार्टिसिपेट गरेका थिए। र त्यो विगत 4 दिनदेखि लगातार कालिम्पोङ जिल्लाको विभिन्न क्षेत्रहरूमा गोरुबथान, पेदोङ अनि कालिम्पोङमै मिलाएर 3वटा जग्गाहरूमा नानीहरूलाई लिएर सुब्रतो मुखर्जी कप 2025 को निम्ति सेलेक्सन गरिने काम भएको थियो भने हिजो 26 तारिकको दिन कालिम्पोङ मेला ग्राउन्डमा फाइनल खेल सम्पन्न हुन सक्यो। र यस वर्ष कालिम्पोङ डिस्ट्रिक्टबाट अन्डर 15 बोइजको क्याटेगोरीमा कुमुदिनी होम्स Higher Secondary School Kalimpong विजय बन्न सकेको छ, डिस्ट्रिक्ट च्याम्पियन बन्न सकेको छ। र यो नानीहरू आगामी 2 अनि 3 तारिक जुलाई जलपाइगुडीमा क्लस्टर लेभल खेल्नु गइरहेछन्। र यसरी नै अन्डर 17 बोइजको क्याटेगोरीमा कुमुदिनी होम्सकै नानीहरू डिस्ट्रिक्ट च्याम्पियन बनेका छन्। उनीहरू मालदामा 3 अनि 4 तारिक क्लस्टर लेभल खेल्न जान्छन् भने अन्डर 17 गर्ल्समा चाहिँ Saint Philomena Higher Secondary School Kalimpong उनीहरू च्याम्पियन बनेको छ र उहाँहरू अलिपुरद्वारमा क्लस्टर लेभल खेल्न जानेछन्। र बङ्गालभरिमा 6वटा क्लस्टरहरू रहेको छ र त्यो 6वटा क्लस्टरहरू मिलाएर फेरि चूडान्त खेल स्टेट लेभल च्याम्पियनसिप चाहिँ आगामी जुलाईको 9-10 तारिक हुनेछ कलकत्तामा। र सम्पूर्ण यो डिस्ट्रिक्ट च्याम्पियन हुने नानीहरूलाई हामी Kalimpong District Council for School Games and स्पोर्ट्सको पक्षबाट धेरै धेरै बधाई शुभकामना दिन चाहन्छौँ। र हाम्रो कालिम्पोङबाट यसरी प्रत्येक वर्ष हामीले यो District Council for School Games and स्पोर्ट्सको ब्यानरमा, जो स्कुल एजुकेसन डिपार्टमेन्टको अन्डरमा पर्ने गर्दछ, यसको ब्यानरमा हामीले नानीहरूलाई स्पोर्टिङ डिफ्रेन्ट डिसिप्लिनमा अगाडि लाने, नानीहरूलाई मौका दिलाउने, नानीहरूको लुकेको त्यो ट्यालेन्टलाई अगाडि ल्याउने हामीले जमर्को लिएका छौँ। र त्यसमा पनि 2023मा पनि हाम्रो जिल्लाबाट अन्डर 14 इयर्स बोइज जो झारग्राममा हुन गएको थियो त्यसमा पनि हामीले पार्टिसिपेट गराएको थियौँ भने, सुब्रतो कपमा पनि गराएको थियौँ भने फेरि पनि 25मा हाम्रो नानीहरूले सुब्रतो कपमा कलकत्तामा गएर स्टेट लेभलसम्म खेल्नु सक्षम बनेका थिए भनेदेखिलाई यस वर्ष पनि 3वटा स्कुलले यसरी जितेर डिस्ट्रिक्ट च्याम्पियन बन्न सकेको छ। र हामी यसको निम्ति यस खेललाई सपोर्ट पुर्याउनु हुने District Administration Kalimpong DM sir, साथसाथै DIO District Youth Officer Madam, उहाँहरूप्रति एकदमै आभारी छौँ। उहाँहरूको जुन सपोर्ट थियो यस इभेन्टलाई, एकदमै उहाँहरूको सपोर्टले गर्दाखेरि यो इभेन्ट एकदमै राम्रोसँगले सम्पन्न हुन सकेको छ। र यसरी नै CMOH कालिम्पोङलाई मेडिकल टिम अनि उहाँहरूले जुन चाहिँ अब हामीलाई मेडिकल फेसिलिटिजहरू दिएर सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै KSA, FAKD, police प्रशासन कालिम्पोङ अनि रेफ्री एसोसिएसनलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि कालिम्पोङमा बाट यसरी नानीहरूलाई हामीले अझै अगाडि लाने हाम्रो एउटा जमर्को रहेछ। स्मरण रहोस्, District Council for School Games and Sports जो सरकारी मान्यता प्राप्त एउटा एसोसिएसन काउन्सिल हामीले कालिम्पोङमा सुरु गरेर यसको माध्यमबाट प्रत्येक स्कुलको, कालिम्पोङ जिल्लाको प्रत्येक स्कुलको नानीहरूलाई डिफ्रेन्ट स्पोर्टिङ डिसिप्लिनमा अगाडि बढाउने हामीले जमर्को लिएको छ। यस वर्ष हामीले विगत वर्ष हामीले 7वटा इभेन्टमा पार्टिसिपेट गरेको थियौँ भने यस वर्ष हामीले एज पर स्टेटको क्यालेन्डरलाई हेरेर स्टेटमा स्कुल गेम्स एन्ड स्पोर्ट्समा 32वटा इभेन्टहरूमा नानीहरूले पार्टिसिपेट गर्नु सक्छ भनेदेखिलाई पहाडको नजारामा पहाडलाई हेर्दाखेरि हामी यहाँबाट यस वर्ष 15वटा इभेन्टहरूमा हामी नानीहरूलाई पठाउने हामीले जमर्को लिएका छौँ। त्यो 15वटा इभेन्टहरूमध्ये डिसिप्लिनहरूमध्ये फर्स्ट सुब्रतो कप सम्पन्न हुन सकेको छ। यसरी नै अन्य विभिन्न खेलहरू छ, त्यसमा पनि हामी नानीहरूलाई डिस्ट्रिक्ट सेलेक्सन गरेर स्टेटको लागि लाने जमर्को लिएका छौँ। र यसको सँगसँगै यस वर्ष एउटा खुसीको कुरो हो, सायद यो प्रथमचोटि होला हाम्रो कालिम्पोङ जिल्लामा कि बास्केटबल अन्डर 19 गर्ल्सको चाहिँ कालिम्पोङमा स्टेट ऱ्याङ्किङ हुन लागिरहेछ र विभिन्न डिस्ट्रिक्टहरू, बङ्गालका विभिन्न डिस्ट्रिक्टहरू पहाडमा कालिम्पोङमा आएर उनीहरूको खेल्नेछन्।
अनि कालिम्पोङमा हामी सेप्टेम्बर महिनामा स्टेट ऱ्याङ्किङको पनि हामी गर्नेछौँ। र यो एउटा हाम्रो स्टेट काउन्सिल भएपछि प्रथम हामीले यो स्टेट लेभलको ऱ्याङ्किङ पाएका छौँ भनेदेखिलाई जिल्लाबाट हामी विभिन्न क्षेत्रमा हकीमा पनि यस वर्ष हामी गर्दछौँ, क्रिकेटमा पनि गर्दछौँ, पठाउँदैछौँ नानीहरूलाई, चेस, भलिबल, फुटबल, बक्सिङ इत्यादि, ताइक्वान्डो, कराटे, उसु, यो कुराहरूमा हामी पठाउनेछौँ। र विगत वर्ष पनि हाम्रो पहाडबाट उसु अनि उसुमा नेसनल लेभल हामी नानीलाई हामी जानु सकेको थियो स्टेटलाई जितेर हाम्रो गरिमा सेकेन्डरी स्कुलको नानीले। भनेदेखिलाई आर्चरीमा पनि हाम्रो सेन्ट जर्ज स्कुलको नानी स्कुल गेम्स एन्ड स्पोर्ट्सको माध्यमबाट राज्य हुँदै राष्ट्रिय स्तरसम्म जानु सकेको थियो। र आउँदो दिनहरूमा हामी अझै हाम्रो नानीहरूलाई, हाम्रो सबै भेगको, कालिम्पोङ जिल्लाको सबै भेगको नानीहरूलाई सबैलाई इक्वल अपर्च्युनिटी दिने हामीले एउटा जमर्को लिएका छौँ। र आउँदो दिनहरूमा हाम्रो नानीहरूलाई हामी अवश्य नै राज्य अनि राष्ट्रिय स्तरतिर खेलिरहेको अनि त्यहाँबाट पनि हामीले हाम्रो नानीहरूले आफ्नो भविष्य सेक्योर गर्नु सकौँ भन्ने हाम्रो जुन चाहिँ यो जमर्कोलाई हामी पट्टि लागेका छौँ। र सबै सबै शिक्षकहरू, विशेष गरेर फिजिकल एजुकेसनका टिचरहरूलाई पनि म निवेदन गर्न चाहन्छु, हामी हाम्रो नानीहरूलाई अगाडि ल्याउनुको निम्ति पहिला चाहिँ हामी अगाडि आएको हुनुपर्छ, अनि मात्र हाम्रो नानीहरूले सुजोग पाउने गर्दछ। र सबैले यो जुन चाहिँ रेजिस्ट्रेसन गर्ने प्रोसेसहरू छ अलिकति यो अनलाइन बसेर गर्नुपर्ने हुन्छ र यसमा हामीलाई अलिकति समय खर्चिनुपर्ने हुन्छ र यसमा सबैले आएर नानीहरूलाई सपोर्ट गरेर स्कुलको लगइनबाट नानीहरूलाई प्रत्येक गेम्स एन्ड स्पोर्ट्सको निम्ति लगइन गराइदिने यहाँबाट म तपाईँहरूलाई पनि निवेदन गर्न चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक नानीहरू हाम्रो डिप्राइभ नहोस्, खेल्न पाओस्। र कुनै पनि समस्या भएको खण्डमा, कुनै पनि असुविधा भएको खण्डमा म Vishal Pariyar, General Secretary, Kalimpong District Council for School Games and Sports सबैको निम्ति एभाइलेबल छु। मलाई कुनै पनि समय कल गर्दा हुन्छ र कुनै पनि नानीहरूलाई कुनै पनि डिसिप्लिनमा अपलोड गर्नुमा समस्या भयो भने तपाईँहरू मलाई डाइरेक्टली कन्ट्याक्ट गर्नुहोस्। मैले प्रत्येक समय प्रत्येक क्षण यो नानीहरूको निम्ति खर्चिनु लागि म तत्पर छु, खर्ची पनि रहेछु, मैले समय दिएर काम गरिरहेछु र यो कुरोहरूलाई तपाईँहरूले पनि अझै यसलाई अगाडि आएर काम गरिदिनु भयो भनेदेखिलाई साँच्चै नै हाम्रो नानीहरूले हाम्रो पहाडबाट भोलिको दिनमा गएर अवश्य पनि ओलम्पिकतिर हाम्रो नानीहरूले नाम रोसन गरेको हुन्छ होला भन्ने मलाई लागेको छ। र अन्तमा सबैलाई धन्यवाद। र आउँ हामी सबैजना मिलेर हाम्रो क्षेत्रको नानीहरूलाई र पढाइ सँगसँगै खेलकुदमा पनि अगाडि बढाउँ, पढाइमा पनि हाम्रो नानीहरूलाई त्यत्तिकै अब्बल बनाउनुपर्छ भने खेलकुद माध्यमबाट पनि, कम्पिटेटिभ स्पोर्ट्सको माध्यमबाट पनि नानीहरूलाई हामी माथिल्लो दर्जासम्म पुर्याउन सक्छौँ। त्यसमा हामी जमर्को कसौँ भनेर म भन्न चाहन्छु। धन्यवाद।